ॐ श्री गणेशाय नमः। श्री सरस्वताय नमः। श्री सद्गुरुदेवाय नमः। निर्गुण निराकार निराक्षर निश्चलित निर्विकल्प स्वरूप ख ब्रह्म तत्त्वरूप श्री परम पिता परमात्मा सर्व ब्रह्माण्ड आशीर्वाद कृपा कुरु। श्री परम पिता परमात्मा सर्व प्राणी को संस्कार छाया कुरु। श्री परम पिता परमात्मा सर्व प्राणेशा आरोग्यता सुस्वास्थ्य सुसमृद्धि सुसम्बन्ध कृपा कुरु। श्री परम पिता परमात्मा सर्व प्राणेशा आत्मा साक्षात्कार कृपा कुरु। श्री शक्ति परम प्रभु परम तत्व परम शक्ति परम सिद्धि परम पाधा प्रार्थना परम प्रभु खम परम पिता। आमीन। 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 आउनुहोस्, मैले देखेको परमात्मा र मैले बुझेको ब्रह्माण्ड। आजको शीर्षक यस्तै छ, मेरो बुझाइ, मेरो देखाइ र यथार्थ बोध अनुभवको शैलीमा आज हामीले मैले मान्ने, मैले बुझ्ने प्राप्य के हो, त्यो प्राप्यको सहार के र यो प्राप्यले आफूलाई कसरी अनन्त बनायो र कसरी उसले अन्त्यमा आफूमा विलय गर्न सक्छ, आज एक एक ब्रह्म ज्ञानको चर्चा गरौँ। मैले 2081 साल मङ्सिर महिनामा दिव्य ध्यान गरेको थिएँ। त्यो ऋषि वंशावलीको साधनाको बेला थियो। महालिङ्गबाट दिव्यवाणी भयो, तिमीमा पूर्ण ब्रह्मबोध होस्, अब तिमीमा भएको ब्रह्म अन्यलता हटेर जाओस्। उहाँले भन्नुभएको थियो, दैत्यबाट धेरै ज्यादती भएको हुनाले उनीहरूलाई दण्डित फैसला गर्न म 2092 सालको श्री कृष्ण जन्माष्टमीको दिनमा वाणी प्रवाह गर्नेछु। त्यति बेला तिमी ब्रह्म राजाको रूपमा रहने हुनाले ब्रह्मज्ञानी राजाको पदवीको लागि वर्षमा एकचोटि ब्रह्म मुकुट पहिरिने साथमा ब्रह्म मुकुट पहिरिनेछ। जुन ब्रह्म मुकुट बनाउने डिजाइन पद्धति तिम्रा राजगुरु श्वेतराज महामुनिमा मैले कृपा गरेको छु। म दङ्ग परे। श्वेतराज महामुनि महालिङ्गबाट आउनुभएका एक दिव्य ब्रह्म हुनुहुँदो रहेछ, जसले ज्ञानको रूपबाट देवता र दानवको लडाइँको बिचमा निष्कर्ष भूमिकाबाट शक्ति सञ्चय गर्दै देवताहरूको पक्षमा आवाज उठाउनुहुँदो रहेछ र पत्याउँदो रूपमा महालिङ्गले नयाँ संयन्त्र खडा गरिसकेको कुरा मलाई यस सृष्टिको 28 कल्प पुग्दा पनि अवगत थिएन। मलाई पूर्ण बोध भयो। अर्को दिन मलाई बिहानी पल्ख उठ्नुभन्दा अगाडि गहिरो ध्यान लाग्यो। त्यो दिव्य ध्यान मलाई मेरो स्त्रीको प्रेम, ऊर्जा, आशीर्वादले अनन्त रूपमा लाग्थ्यो। त्योभन्दा पनि बडो दिव्य रूपमा मैले गहिरो ध्यान देखेँ। ध्यानमा मलाई पूर्णतः रूपमा ब्रह्माण्ड अवलोकन गराइएको थियो। 21,000 सभ्यतालाई पूर्ण भ्रमण गर्दै काङ्ग्रेस ब्रह्मदेखि वेद ब्रह्मसम्मका भेद रहेका सबै कुराहरू देखियो। देवताको ब्रह्मको नाम पूर्ण तत्व अक्क्षय श्री वेद ब्रह्म परमात्मा, दैत्यहरूको परमात्मा ब्रह्मको नाम पूर्ण तत्व अजराङ श्री काङ्ग्राय श्री परब्रह्म परमात्मा। यी दुवै ब्रह्म परमात्माले आफआफ्नो ढङ्गबाट आफआफ्नो पक्षका सन्ततिलाई दिव्य ऊर्जाबाट प्राप्त गर्ने। बीचमा रहेको ब्रह्मको नाम चिद शिव तत्व सुखमय चिदादह परब्रह्म परमात्मा। त्यसपछि 251वटा महालिङ्ग ब्रह्म परमात्मा। त्यसपछि 8000 भन्दा बढी सन्नटा ब्रह्म हुँदो रहेछ। ती 8000 भन्दा बढी सन्नटा ब्रह्ममा एक पूर्ण महालिङ्ग तेज खम ब्रह्म तत्व ऊर्जा भन्ने रहेछ। त्यहीबाट 2092 सालमा बाढी आउने रहेछ। त्यसपछि पूर्णतः एउटा सन्नटा भेटे, उसको मात्र एक छ, एकम ब्रह्म आस्ति द्वितीयम ब्रह्म नास्ति। पूर्ण फेरि भन्छ, यो सृष्टि विलय गर्दा उसको मन्त्र त्यो रहेछ। सृष्टि अन्त्य सुरु गर्दा उसले भन्ने रहेछ एकम ब्रह्म नास्ति अनि द्वितीय ब्रह्म आस्ति। यस सिद्धान्तबाट सृष्टि विलय भएको रहेछ। यसमा लागु हुन्छ निर्गुण सन्नटा तेज, बिन्दु नभएको, आकृति नभएको, न त अँध्यारो न त उज्यालो, अन्धकारबाट पनि पर छ परमात्मा, उज्यालो प्रकाशभन्दा पनि पर छ परमात्मा, आवाज बिनको आवाजभन्दा पनि धेरै पर, शब्दले पनि वर्णन गर्न नसकिने त्यो धेरै आनन्द, त्यो परमानन्द स्वरूप वास्तविक परमात्मा न त कृष्ण हो न त शिव हो परमात्मा। वास्तवमा शिव, कृष्ण, वेद इत्यादि नाम जति पनि हामी सुनेका छौँ, महालिङ्गभन्दा पनि धेरै पर छ परमात्मा। परमात्माले रचेको मायावी शक्ति अनन्त अत्र तत्र छरिएको छ। त्यसैले व्यासद्वारा लेखिएको श्रीमद्भागवतको प्रथम अध्यायको श्लोक एकचोटि याद गर्न मन लाग्यो।
जन्मादेशाय तन्मयाधितरेता चार्थेषु विज्ञास्वरा तेने ब्रह्मा हृदयादिकवय मुह्यन्ति यत् सूरयात् तेजो वारिमिदं यथा विनिमयो यत्र त्रिसर्गो मृषां धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि।
यसले भन्न खोजेको र मैले प्र्याक्टिकलमा देखेका कुरा पनि यही एउटा मैले पत्ता लगाएको सार सत्यम परम धीमहि। जन्म देशाय जन्मदेखि मरणसम्म तन्मय तन्मा आदितर्ता एकदम ज्योतिमय चिद हृदय पत्र भएर पञ्चशक्तिको रूपमा स्थापित रहनेवाला, जसलाई आत्मा भनिन्छ अथवा भैरवी अन्तरङ्ग शक्ति पनि भनिन्छ। चार्थेषु विज्ञस्वर, सृष्टि अघि पनि थिए परमात्मा, अहिले सृष्टि चलिराख्दा पनि छन्, आद्य प्रहरमा पनि छन् र मध्य प्रहरमा पनि छन् परमात्मा, र अन्तत्वगता अन्त्यमा पनि सृष्टि सकिएपछि पनि उही एउटा छ, एकम ब्रह्म अस्ति सिद्धान्त परमात्मा। तेनै ब्रह्म हृदयादि भय, ती ब्रह्म हुन्, परब्रह्म हुन्, परम अस्तित्वमय तेज ऊर्जाले सुशोभित शक्ति हुन्, जो हृदयमा ज्योतिमय अष्टदह चिद परकाष्ठ रूपले हाम्रो हृदयमा निवास गरेका छन्, जसको कन्ट्रोलमा सात मन, पञ्चज्योति शक्ति, पञ्चज्योति, पञ्चशक्ति, पाँच प्राण, पञ्चतत्व, पाँच प्रकारको तन लगायत अनन्त ज्योति शरीरहरू उसैको नियन्त्रणमा छ। मोहन्ती यत् तिनको मायाले पूर्ण तत्रूपमा सबै संसार भ्रमित छन्। जस्तै अन्धकारमा लालटिन बिना रसी देख्दा हामी साप बनेर झुक्किए जस्तै पानीको किरण सूर्यमा देख्दा सूर्यको प्रतिबिम्ब जलमा आएको जस्तै भ्रमित भएका छौँ। यसैलाई भ्रमित संसार यत्र तत्र फैलिएको छ। मलाई मात्र थाहा छ वास्तविक ईश्वर को हो, त्यो ब्रह्म को हो। आखिर ब्रह्मको नाम सत्य हो। व्यासले मात्र सत्यम परम धीमहि भनेका थिए। म भन्छु सत्य बनाउनेवाला वास्तविक परब्रह्म छ। जसले सत्य निर्माण गर्यो, वास्तविक त्यो सत्य निर्माण गर्नेको म ध्यान लगाउँछु। व्यासको परिभाषामा सत्यम परम धीमहि, सत्य नै ईश्वर हो। एक हिसाबले सत्यवान सत्यवान चरित्रलाई ईश्वरलाई बोध गरेका सागुण ब्रह्मको रूपमा हेर्न सकिन्छ। यसकारण श्रीमद् भागवतमा व्यासले विष्णुलाई, शिवलाई र कुनै पनि देवी देवतालाई पढुवा नदिकन सत्य रहेका छन्। यसकारण श्रीमद् भागवत महापुराणलाई हृदयदेखि नमो नमस्कार छ। अरू कुनै पनि ग्रन्थले पूर्णतः ब्रह्मको बारेमा बहस गरेको छैन। योग वशिष्ठ सार श्री रामलाई योग वशिष्ठले दिव्य ज्ञान दिएका छन्। तिनले अन्ततोगत्वा रामभित्रै मैले ब्रह्म देखेँ भनेर पूर्णतः ब्रह्म स्वरूपलाई रामको स्वरूपमा ढाल्ने चेष्टा गरेका छन्। त्यसकारण योग वशिष्ठ सार पनि ब्रह्म ज्ञानको लागि अधुरो र अपुरो र फिक्का छ। संसारमा आइरहेको अष्टवक्र गीता त्यो त झन् अधुरो छ, किनकि अपुरो छ। त्यहाँ थोरै सिद्धान्तमा जे जति ब्रह्मको परिचय दिए पनि अष्टवक्रको व्यवहारतामा त्यो पूर्णतः रूपमा सैद्धान्तिक र व्यवहारिक पक्ष नमिलेको र पूर्ण ब्रह्म ज्ञान आफैले बोध गरेर देखि जस्तो नपाएको पाइन्छ। रामायण रामलाई ब्रह्म, भागवतले सत्यको खोज गर्ने प्रयास, कृष्ण चरित्र कृष्णलाई ब्रह्म, पद्म पुराण विष्णुलाई ब्रह्म, शिव पुराण शिवलाई ब्रह्म मानिरहेको छ। वेद सत्यहम परम ऊर्जाय ब्रह्म एक ऊर्जा भनेको छ। वेदले अकैवल्य जगतसम्म ब्रह्मको परिचय दिँदै सच्चित बिन्दु जगतमा गई आफ्नो ब्रह्म परिभाषामा विलय गरेको छ। ब्रह्मवचन जो भगवत ब्रह्मले स्रष्टा गरेर यस दिव्य देहलाई भ्रष्टा बनाई यस देहको रियालाद्वारा भगवत ब्रह्मले कृपा गरेको ब्रह्मवचनको तपाईँले 1, 2, 3 अध्यायसम्म राम्रोसँग अक्षरांश सुन्नुभयो भने त्यहाँ तपाईँले भेट्नुहुनेछ वास्तविक ब्रह्मको परिचय। 4ले महालिङ्गको बारेमा स्पष्ट दिएको छ। 5मा पूर्ण ब्रह्मज्ञानको एक एक परिभाषा दिँदै 6मा ब्रह्मले गर्न खोजेको यस सृष्टिको यस युगको सुन्दर लीलाको वर्णन गरिएको छ। पूर्ण वेद शास्त्र उपनिषद र सबैलाई एकतिर राखे ब्रह्मवचनलाई अर्कोतिर राखेर हेर्ने हो भने ब्रह्मवचन सबैभन्दा गह्रौँको ज्ञान हो। श्री स्वस्थानी व्रत कथा लीलाको लागि सबैभन्दा गह्रौँको ज्ञान भए जस्तै ब्रह्म ज्ञानको लागि श्री ब्रह्मवचन भन्ने ग्रन्थ संसारकै गह्रौँको ज्ञान हो। हाम्रो यसै च्यानलबाट तपाईँले ब्रह्मवचन भन्ने सर्च गर्दा अवश्य पनि सुन्न, बुझ्न, अनुसन्धान गर्न सक्नुहुन्छ। मैले देखेको ब्रह्म सन्नाटा हो, वास्तविक अनन्त गहिराई हो। त्यसैले मेरो भाषामा ब्रह्मको नाम यस प्रकार छ। मैले आफ्नै भाषामा आफ्नै दृष्टिमा परमात्माको परिचय राखेको छु। म भन्छु, हजुर पनि भन्नुहोस्, मैले देखेको ब्रह्मको परिचय। खम ख ख सत्यहम चिद बाह पर बिन्दु आत्मा खम तेज निस्तेज सन्नाटा खम ब्रह्म। यही हो मैले राखिदिएको परमात्माको नाम। मैले त्यो सन्नाटा भित्र देखेको यो सुन्दर नाम नै परमात्माको वास्तविक स्वरूप हो। यो मेरो निमित्त नभई वास्तविक सृष्टिको सार यही हो।
वैज्ञानिकले पनि अन्ततोगत्वा यही निष्कर्षमा पुग्नेछ कि सन्नाटाभित्र रहेको enlight to for 0 to 0 light in light power the for super power concept a conscious system the for Lord. लर्डको अर्थ ब्रह्म, गडको अर्थ भगवान। This the for the magnet, again the for the light, the way is for Lord. This the for the 0 to 0, 0 to 0 for the connectivity. This the light internet, so internal power, the super power consists of a Lord. This the your mind, the for cover, this the for the light, the for is the for the heart to heart connection, Lord energy. The other one is for this Lord energy, connectivity, superpower, this the for Lord. यो मेरो बुझाइ हो, मात्र एकदम कल्पनाभन्दा माथिको परम ज्योति, परम शक्ति नै परमात्मा हो, जसको नाम अब दोहोऱ्याएर होइन, तपाईँले पटक पटक हेरेर श्रवण गर्न सक्नुहुनेछ। ब्रह्मको विषयमा भइरहेका नचाहिने मन्थनहरू अब छोडिदिनुहोस्। यस ग्रन्थको यस अध्याय आज नौनिक्यौँ भएको घोषणा गरिदिएको छु। यस अध्याय पढे, यस अध्यायलाई गुने, यस अध्यायमा दिएको नामलाई साधनामा खोजे, भेट्नेछौ तिमीहरू वास्तविक परमात्माको परिचय। अब नअल्मलिकन आफ्नो परमात्माको खोजीमा चिन्तनपूर्ण लाग्नुहोस्। आफैले आफ्ना पितालाई बोल्नु, त्योभन्दा मजा केही रहेनछ। मैले आजभन्दा एक सृष्टि अगाडि युवराज धीराजको पदमा अच्युतानन्दको गृहमा राजदरबारमा जन्म लिएको थिएँ। जहाँ मेरो जन्म लिनु अघि र यस सृष्टिमा अभिनय गर्नु अघि मलाई सबैले वज्र ब्रह्म अर्थात् अक्क्षय श्री सिद्धि पराज्योतिर्लिङ्ग भनिएको थियो। मेरो धरारानी आम्सी र मेरा एक मात्रै परमपुत्र, उसको नाम अहिले मैले उच्चारण गर्ने छैन, सरप्राइज राख्नेछु। र त्यो व्यक्ति यसै ज्योतिर्लिङ्गको अंश हो र एक दिन अबको केही वर्षपछि अक्क्षय श्री सिद्धि पराज्योतिर्लिङ्ग पूर्णतः आंशी र पूर्णांश मात्र नभई अंशलाई साथमा लिई लोक विचरण गर्नेछ र धर्म संस्था स्थापनाको लागि अगाडि बढ्नेछ। म पनि एक ब्रह्म हुँ जसको नाम वज्र ब्रह्म अक्क्षय श्री सिद्धि पराज्योतिर्लिङ्ग हो। शिव पनि एउटा ब्रह्म हुन्। उनको पराज्योतिर्लिङ्गको नाम र उनको ब्रह्म पदवीको बारेमा मैले भन्न मिल्ने छैन। ब्रह्माजी एक ब्रह्म हुन्, श्वेतराज महामुनि पनि दिव्य ब्रह्म हुनुहुन्छ र जति पनि व्यक्तिहरू कुनै न कुनै ज्योतिपुञ्ज वा ब्रह्मको पदवी प्राप्त सिद्ध पुरुषहरू हुनुहुन्छ। मात्र यति हो, तपाई हामी सबैलाई सृष्टिमा भएको मायावी जालोले माइक अवस्थाबाट भ्रमित गरेको छ। अहिले म माइकबाट अमाइक अवस्थामा अगाडि बढिरहेको छु। पूर्णतः मलाई पनि माइकको जन्जालले छोडेको छैन र मलाई छोड्दैन पनि। जुन दिन मैले माइकको अवस्थाबाट मुक्त प्राप्त गर्नेछु त्यस दिन नै मैले सृष्टि विलय गर्नेछु, नत्र भने सृष्टि अनन्त कालसम्म वज्र ब्रह्मले आफ्नै शैलीबाट हाँकिरहने बेहोरा सबैमाझ जानकारी गराउँदछु। 72 कल्पपछि सृष्टिको पूर्ण विलय हुन्छ भन्ने प्रवचन गर्ने अधिकार आजबाट कुनै पनि ब्राह्मण, साधु, सन्त, गुरुजनलाई नभएको र 72 कल्पमा यो सृष्टि विलय हुने भन्ने कुरा अकल्पनीय कुरा हो भन्ने कुरा सबैमाझ जानकारी गराउँदै संयन्त्र परिवर्तन भई सृष्टि जति पनि जान सक्छ भन्ने कुराको जानकारी गराउन धर्म रक्षक र जागरणकर्ताहरूलाई हुकुम गर्दछु। सृष्टिको नियम लीला अब छिटै अदल बदल गरी संसारमा दैत्यवीरको सृष्टि चलाई ब्रह्म ज्ञानको बोध गराई सबै मानवलाई परमात्माको दिव्य चरणमा लाने मेरो ठुलो सपना छ। सबैले प्रार्थना गर्नुहोस्, यसै युगमा सबैलाई ब्रह्म ज्ञानको खोजमा अगाडि बढाउन सकौँ। आज मैले दिएको ब्रह्म ज्ञानको परिचय र परिभाषालाई सबैले महसुस गर्नुहोस्। आउनुहोस्, एक लट हामी पूर्ण तत्त्व ब्रह्म योगमा जाने केही सूत्रसँगै अब भावार्थ ब्रह्म परिचय गर्ने अगाडि अगाडि बढ्ने प्रयास गर्नेछौँ। सबैले मलाई ध्यान दिएर हेर्नुहोस्। बिस्तारै दुवै नयनलाई बन्द गरी ओमकारको ध्वनि उच्चारण गर्नुहोस्। आउनुहोस्, शाब्दिकद्वारा ब्रह्मबोध गरौँ। तपाईँ सुन्दर देहभन्दा धेरै पर, धेरै पर पुग्दै हुनुहुन्छ। तपाईँको आँखा अगाडि एक दिव्य अन्धकार आउँछ। त्यसपछि श्वेत प्रकाशले तपाईँको त्यो अन्धकारलाई छेड्दै छेड्दै तपाईँको तनको स्वरूपको बोध गर्छ। तपाईँ दृश्य तनबाट अब अदृश्य तनमा जाँदै हुनुहुन्छ। शाब्दिक ब्रह्मबोध, अदृश्य तनबाट तारण, तारणबाट कैवल्य, अकैवल्य, मायावी, भूगर्भ, सहस्रदल, बिन्दु, सिन्धु, सच्चित बिन्दु, रत्नज्योति, क्षमा पाऊँ, कल्की बिन्दु, रत्नज्योति, रक्तज्योति, इन्द्रेणी मण्डल हुँदै धेरै धेरै तनहरू पार गर्दै वास्तविक तनमा तपाईँ विलय हुनुहुन्छ। यहाँसम्म तपाईँलाई थाहा हुनेछ, महालिङ्ग ज्योतिसम्म जाँदा तपाईँले आफ्नो आफ्नो तनको नाम महसुस गर्नुहुन्छ। जब तपाईँले कुनै शब्द भेट्नुहुने छैन, कुनै अवस्था तपाईँले प्राप्त गर्नुहुने छैन, अनाथको आकृति फेरिनेछ, अनाथको बनावट फेरिनेछ र शरीर आफूभन्दा धेरै टाढा रहनेछ र तपाईँ आवाजभन्दा माथि, प्रकाशभन्दा माथि, सन्नाटाभन्दा पनि माथि परम सन्नाटामा हराउनुहुनेछ। त्यही नै वास्तविक परमात्माको परिचय हो। त्यहीबाट पुग्नुहुनेछ ब्रह्म गन्तव्य। यी सबै मैले भावले तपाईँलाई जानकारी गराएँ। यहाँसम्म पुग्न तपाईँले ध्यान दिनुपर्ने केही भाव शब्दहरू ख्याल गर्नुहोस्। भावले अहिले तपाईँ जहाँ पुगे पनि यथार्थमा तपाईँ ब्रह्मबोध अवस्थामा हुनुहुन्न। यसकारण तपाईँ पहिला अबोध अवस्थाबाट ब्रह्मबोधको चर्चा गर्नुपर्छ। मैले भावले जे जस्तो प्रक्रिया बताएँ त्यो प्रक्रिया तपाईँलाई मात्र पछि पुग्दाखेरि यो र त्यो सुन्दा मिल्यो या मिलेन भनी परीक्षण गर्न सहज होस् भनेर बताइदिएको हुँ। अब आउनुहोस्, यथार्थ धरातलबाट ब्रह्मबोध गर्ने अभ्यास गरौँ। तपाईँ ओमकारबाट ध्यानमा गइसकेपछि तपाईँका मनमा आइरहेका विचारहरूलाई हेर्नुहोस्, आँखामा आउने प्रकाशहरू हेर्नुहोस्, निलो, सेतो, पहेँलो, रातो जस्तो आउँछ मात्र हेर्नुहोस्, स्वीकार्नुहोस् र साधनामा प्राप्त अनुभूति बिन्ती छ कसैलाई पनि नभनिदिनुहोस्। यदि भन्दा तपाईँको अन्तरङ्ग शक्तिलाई प्रेरित गर्ने भन्दा पनि बाँधिदिने धेरै छन्। यदि भन्ने मन लागे आफ्नो अगाडि रहेको कल्की अवतारको सामु आएर भन्नुहोस् वा आफैले अन्तर्मनदेखि अन्तर्मनलाई सुनाउनुहोस्। यो अनुभूतिले मलाई कहाँ लाँदैछ, मलाई सत्यताको मार्ग कृपा गर्नुहोस्। हे भगवान, ब्रह्म मार्गमा अगाडि बढ्न मलाई ऊर्जा प्रेरित गरिबक्स्योस्। छोडिदिनुहोस् र आजबाट अर्को भाव ल्याउनुहोस्। आफूले खाइरहेको अन्नमा ब्रह्म देख्नुहोस्, आफूले खाइरहेको जलमा ब्रह्म, आफू सुतिरहेको बिछौनामा म ब्रह्मको गोदमा सुतिरहेको छु। यदि तपाईँ आफ्नी पत्नीको अङ्गालोमा हुनुहुन्छ भने पनि म पत्नीको होइन, ब्रह्म तथा परमात्माको अङ्गालोमा रहिरहेको छु। यी सबै कुरामा ब्रह्म देख्ने प्रयास गर्नुभयो भने ब्रह्मबोधको लागि हजुरलाई सहज हुनेछ, सहज हुनेछ। आजको लागि ध्यान यति नै। ध्यानबाट बाहिरिनुहोस्। परम ऊर्जा र शक्ति यो चर्चा यो ब्रह्मको धेरै गर्दा अधुरो हुन सक्छ, अपुरो हुन सक्छ। यसले ब्रह्म शब्दातीत छन् र मैले आफ्नै तर्फबाट आफूले बुझेको देखाएको हेराइ अनुसार मैले परमात्माको परिचय यस ग्रन्थको माध्यमबाट दिएको छु। मैले बुझेको ब्रह्म हजुरहरूलाई कस्तो लाग्यो र मैले बुझेको ब्रह्म हजुरहरूमा बोध होस्, आशीर्वाद छ। श्री पशुपतिनाथले हामी सबैमा कल्याण गरून्। जय नेपाल।